बालेन शाहले देखेनन् भने उनले चस्मा खोलेर हेरुन्। उनले चाहिँ फोहोर सफा गरिरहेका छन्, स्वयंसेवकहरूले चिठी काट्छन्। उनी गाँजाको नसामा थिए, उनी गजेडी मान्छे हुन्। त्यसो भएको हुनाले यस्ता गजेडी कुरा गर्छन्, गजेडी कुराका आधारमा जरिवाना हुन्। एमालेको जहाँसम्म कुरा हो नि, एमाले सुन्नुहोस् न, यो पूर्वाग्रहपूर्ण गलत र एमाले सफा गरेको छ।
अरूले तिर्न हुने, तपाईँले तिर्न नहुने किन? एमाले चाहिँ को हो त? कानुनभन्दा माथि छ।
म चाहिँ दावाका साथ, हाम्रो आयोजकहरूले दावाका साथ, हाम्रा स्वयंसेवकहरूले दावाका साथ आफ्नो कार्यक्रम स्थलको सबै फोहोर सफा गर्नुभएको छ। अनि चाहिँ कसले परिचालित गरेर बालेन शाह दिउँसै रात पार्न खोज्नुभयो? मूर्ख मनुष्य किन बन्नुभयो?
उता बालेन शाहमाथि हिजो त हेर्नुहोस् त, नेकपा एमालेको एकजना सांसद खनिएको गजडी रे, हेर्नुहोस् त को हो त्यो बालेन भने, ल हेर्नुहोस् त को हो त्यो बालेन रे। अब बालेन शाह चुप लाएर बस्छन् कि मानहानीको मुद्दा हाल्छन्? एउटा व्यक्तिलाई जड्या गजडी भन्ने यस्ता शब्दहरू जो छ नि, यस्ता त भन्न नमिल्ने होला। बालेनको सन्दर्भमा उनले गरेका कामका सन्दर्भमा उनको यो राजनीति चाहिँ पृष्ठभूमिको सन्दर्भमा चाहिँ महाकाव्य नै लेख्न सकिन्छ, महाकाव्य नै लेख्न सकिन्छ। चाहिँ तपाईँको चाहिँ गजडीदेखि लिएर कालो चस्मा फुकालेर हेर, हामीले चाहिँ सत्य काम गरेका छौँ, हामीले सब फोहोर सफा गरेका छौँ, को त्यो मेयर भनेर त अलि अस्ति बालवाला मन्त्रीले भनिहाले। उता बालेन शाहमाथि हिजो त हेर्नुहोस् त, नेकपा एमालेको एकजना सांसद खनिएको गजडी रे, हेर्नुहोस् त सांसदको मुखबाट एउटा महानगरको मेयरलाई गजडी भन्ने शब्द, उहाँ गाँजा खानुहुन्छ, उहाँले बोले यही छ है, मैले दायाँ बायाँ गरेको छैन। हेर्नुहोस् हो, ल हेर्नुहोस् त भनिसके पछाडि हो, ल हेर्नुहोस् अब भनिसके पछाडि,
गाँजाको नसामा हुनुहुन्थ्यो उहाँ, विज्ञप्ति जारी गर्नुभयो, हाम्रै स्वयंसेवकले सफा गरेका हुन्। त्यो आँखा नदेखे भए चस्मा खोलेर हेर्न भने बालेनलाई चुनौती दिए, तिमीले चस्मा लगाऊ त्यही भएर देखेन होला, चस्मा खोल भने।
ल हेर्नुहोस् भनिसके पछाडि तपाईँले अब के बुझ्नुहुन्छ? हो, तपाईँले अब के बुझ्न पर्यो भन्दा मैले पटक पटक भनेको थिएँ यी नयाँहरूलाई, आफै चुदेर नमास्छ, तिमीहरू आफै चुद्यौ भने, म जस्तो ठुलो कोही छैन भनेर घमण्ड गर्यौ भने र अर्कोलाई पर्दाखेरि तिमी कानमा तेल हालेर बस्यौ भने हेर्नुहोस् त्यस पछाडि तिम्रो पनि पालो आउँछ, एक एक गरेर चाहिँ यिनीहरूले ठिक बनाउँछन् तिमीहरू नयाँहरूलाई भन्दाखेरि एकजना पनि चाहिँ तपाईँको स्ट्याटस लिन तयार भएन। आज अब यही रोग मैले त्यति बेला पनि भनेको थिएँ, यो बुढी मोरी भन्ने होइन, काल पल्क्यो, काल पल्किसकेपछि यो कालले सबैलाई खान्छ। मैले भनेको थिएँ हर्क साम्पाङलाई त्यो किसिमको आयो अहिले। अब बालेन शाहलाई चाहिँ तपाईँको चाहिँ गजडीदेखि लिएर कालो चस्मा फुकालेर हेर, हामीले चाहिँ सत्य काम गरेका छौँ, हामीले सब फोहोर सफा गरेका छौँ, को त्यो मेयर भनेर त अलि अस्ति बालवाला मन्त्रीले भनिहाले, को त्यो बालेन भने, ल हेर्नुहोस् त को त्यो बालेन रे, मन्त्रीको कुरा त्यस्तो छ। अब तिनै मन्त्री प्रहरीको चाहिँ जिब्रो थुत्छु भनेर हिँड्थे, उनीहरूलाई केही कानुन लाग्दैन। हेर्नुहोस् अब अस्ति एक ठाउँमा गएर रुँदै थिए तिनै मन्त्री, मैले एक ठाउँमा कहाँ जिब्रो थुत्छु भनेको सनासोले जिब्रै थुतेर फाले जस्तो चाहिँ बाहिर चाहिँ प्रचारबाजी गरे भन्दै थिए। अब मन्त्रीको लेभलबाट त्यो भन्ने हो त, भनिहाल्छ नि, मान्छेले कुरा गर्दैन। मन्त्रीको लेभलबाट एउटा प्रहरीको आइजिपीको जिब्रो थुत्छु भनिसके पछाडि सनासोले जिब्रो थुतेर फाले जस्तै भएन त एक हिसाबले भन्ने हो भने। त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले हुँदा हुँदा बालेन शाहलाई नै त्यसरी त्यहाँ खनिए, को त्यो बालेन भन्ने कुरा त मन्त्रीले भनिहाल्यो। हिजो त सांसदकै मुखबाट गजडी भन्ने कुरा आइसके पछाडि त अब यो मानहानि हुन्छ कि हुँदैन होला। अब बालेन शाह चुप लाएर बस्छन् कि मानहानिको मुद्दा हाल्छन्? एउटा व्यक्तिलाई जड्या गजडी भन्ने यस्ता शब्दहरू जो छ नि, यस्ता त भन्न नमिल्ने होला। यो त हाम्रो समाजमा त यो कुरालाई त चाहिँ तपाईँको चाहिँ यो सांसद अथवा मर्यादा बाहिरको कुरा भन्छ होला।
एमालेका नेताहरूले त खुलेआम भनिरहेछन् भारतबाट परिचालित हो बालेन भनेर।
अब यस्तो छ, अब किन हो कसो हो उहाँहरू यसरी बरबराइरहनु भएको छ, म बुझ्दिनँ यो कुरा। हेर्नुहोस्, अनि मैले पनि आफैले स्वयं चाहिँ बालेनलाई भेटे पनि छैन, त्यस कारणले गर्दाखेरि म यो विषयमा चाहिँ प्रवक्तै भएर बोल्न त सक्दिनँ। तर यति कुरा चाहिँ तपाईँ हामीले के भन्न सक्छौँ भन्दा बालेनले काठमाडौँमा मिराकल गरेका छन्। बालेनको सन्दर्भमा उनले गरेका कामका सन्दर्भमा उनको यो राजनीति चाहिँ पृष्ठभूमिको सन्दर्भमा चाहिँ महाकाव्य नै लेख्न सकिन्छ, महाकाव्य नै लेख्न सकिन्छ। हेर्नुहोस् बालेनको काम, उनले ढुङ्गाधाराको उत्खननदेखि लिएर यो चाहिँ फुटपाथका कुराहरूदेखि लिएर पार्किङ, न्यु रोड, आजको न्यु रोड हेर्नुहोस् त, हिजो न्यु रोड कस्तो थियो, आजको न्यु रोड कस्तो छ, न्युयोर्क जस्तो भएको छ, न्यु रोड न्युयोर्क जस्तो भएको छ अमेरिकाको। हेर्नुहोस् त्यो त तपाईँले मान्नुपर्छ नि, मान्नु पर्दैन। अनि जनतालाई सुख शान्ति दिनको निम्ति धरहरामा निःशुल्क पार्किङ महानगरले बेहोर्छ भन्दा भन्दै प्राइभेट सेक्टरलाई उहाँहरूले दिनुभएको छ। हेर्नुहोस् अब त अहिले त धरनामा फोटो खिचेको नि पैसा लाग्ने रे, भिडियो बनाएको नि फोटोलाई पैसा लाग्ने, चढेको नि पैसा लाग्ने, ओर्लेको नि पैसा लाग्ने के हो त्यो?
करोडौँ राजस्व उठिसक्यो।
ठिक छ, उठाउनुहोस्, त्यो त महानगरपालिकाले व्यवस्था गर्छु भनेको थियो त। हेर्नुहोस्, हामी दिन्छौँ तिमीहरूलाई चाहियो भने पैसा, तर जनतालाई चाहिँ सुख दिन पर्यो। मेरो महानगरभित्र घुम्न आएका जनतालाई, सपिङ गर्न आएको जनतालाई मैले मोटरसाइकलको घन्टाको 20, 10, गाडीको 50 भनेर लिन सुहाउँदैन भनेर त्यो मानवता देखायो भने महानगरको चाहिँ तपाईँको मेयरले बालेन शाहले। अनि उहाँहरूले चाहिँ घरि चाहिँ भारतबाट परिचालित भन्नुहुन्छ, घरि चाहिँ सायरला होटलको पछाडिपट्टि एउटा घर भाडामा ल्याएको छ, त्यही घरमा बसेर चाहिँ भारतका चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ खुफिया एजेन्सीका चाहिँ प्रमुख चाहिँ नेताहरूसँग अफिसरहरूसँग भेटघाट गर्नुहुन्छ भनेर चाहिँ एउटा विद्यार्थी केटोले लेखिदियो। हेर्नुहोस्, अलि अगाडि 3-4 महिना अगाडि भनेपछि पछाडि अब उहाँहरूले बोलेको कुरामा बोलेपछि सक्यो, कोही कताबाट प्रमाणित हुन पर्दैन क्या। उहाँले बोलेको कुरामा बोलेपछि सक्यो। हेर्नुहोस्, त्यो लाछाप ला जस्तो भयो उहाँहरूले बोलेको कुरा चाहिँ। अनि बालेनले गरेको कामको सन्दर्भमा चाहिँ जनताले लाछाप लाछन्, उहाँहरूलाई चित्त बुझ्दैन, खोटो देख्नुहुन्छ, खोटो। उहाँ बालेन शाहले गरेको काममा जहाँ पनि उहाँहरूले खोटो देख्नुहुन्छ। ठिक छ, त्यो दरमार्गमा उहाँले जुन कार्यक्रम गर्नुभयो त्यो फोहोरको कुरालाई लिएर यत्रो बवन्डर गर्नुपर्छ? जम्मा 1 लाख चाहिँ तिराएको होइन महानगरपालिकाले, त्यो पत्र नबुझ्ने। हेर्नुहोस्, जबकि योभन्दा अगाडि चाहिँ तपाईँको अरू पार्टीलाई नै सचेत गराएको कुरा छ, धेरै पार्टीलाई सचेत गराएको छ नि महानगरपालिकाले, गराएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो के हो भन्दा उहाँहरूको मलाई के लाग्छ भन्दा अब सत्ता अब कति कहिले के हो भन्ने कुरा चाहिँ अब भर छैन। त्यस कारणले गर्दाखेरि यो छटपटाहट हो कि त्यो चाहिँ तपाईँको चाहिँ उकुस मुकुस अब के बोलौँ के बोलौँ भनेर चाहिँ उहाँहरूले त्यो चाहिँ अब प्रधानमन्त्रीज्यूको प्रतिरक्षाको निमित्त हो कि पार्टीको अध्यक्षको प्रतिरक्षाको निमित्त हो कि उहाँहरू त्यस्तो बोलिरहनु भएको छ, म के बुझ्दिनँ। अब 2-4 दिनमा मन्त्री परिषद चाहिँ तपाईँको हेरफेरको कुरा आइरहेको छ, अब मन्त्रीको लाइनमा जानको निमित्त हो कि अब मेरो पालो मन्त्री हुने भनेर मन्त्री बन्नको लागि चाहिँ तपाईँको चाहिँ योग्यता पुर्याएको हो कि मन्त्री बन्न योग्यता पुर्याउन त पार्टीको अध्यक्षको त खम्बा भएर उभिनुपर्छ, अध्यक्षको चाहिँ भाषै बोल्नुपर्छ, अझै त्योभन्दा माथि गएर बोल्नुपर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब मन्त्री परिषद चाहिँ पुनर्गठन गर्न यो सरकारले भ्याउँछ भ्याउँदैन म त्यो थाहा छैन, म जान्दिनँ। हेर्नुहोस्, त्योभन्दा अगाडि नै अर्को मन्त्री परिषद गठन हुने हो कि अर्को कोही प्रधानमन्त्री भएर आउने हो कि त्यो पनि मलाई थाहा छैन। देशको राजनीति उहाँहरूको राजनीति हेर्दाखेरि त्यो नहोला भन्नु पनि सकिँदैन।
तर प्रधानमन्त्री केपी ओलीले आज मात्रै पनि अब 18 महिना म हुन्छु, त्यसपछि देउवालाई हस्तान्तरण गर्छु।
उहाँहरूले यस्तै धोकेबाज गर्नुभएको छ होइन। यो भनेको त
शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, चुनाव गराउनुहुन्छ, त्यसपछि हामी पनि बहुमत ल्याउँछौँ भन्ने छ, उहाँहरूले पनि भन्नुभएको छ बहुमत आयो भने एउटाले चलाउँछ, नत्र फेरि मिलेर चलाउँछौँ भनिदिइसक्नु भयो।
होइन, उहाँले भनिसक्नुभयो, उहाँले यो सहित 7, 8, 9 पटक भन्नुभयो यो कुरा, 9 पटक। र प्रधानमन्त्रीज्यूको कामै के छ भन्दा काम केही गर्नु परेको छैन उहाँलाई। उहाँको कामै के छ भन्दा यो सरकार ढल्दैन। हेर्नुहोस्, यो सरकार ढल्दै ढल्दैन। मैले 2 वर्ष हो, त्यस पछाडि शेरबहादुरजीको हो 18 महिना, प्रधानमन्त्रीज्यूको कामै त्यही छ। यत्रो बलियो सरकारको प्रधानमन्त्रीले यस्ता प्रश्नहरू फेस गर्ने हो, यस्ता कुराहरू बोल्दै हिँड्ने हो। अस्ति किङ्स कार्यक्रममा नि उहाँले त्यही भन्नुभयो, यो सरकार ढल्दै ढल्दैन भन्दै हिँड्न पर्छ। नढल्ने भए त ढल्दैन त, सकियो त, किन बोल्न पर्यो? प्रधानमन्त्रीले यस्ता उठे जवाफ दिँदै हिँड्ने हो। ठिक छ, बाहिर चाहिँ भन्छन् नि मान्छेले भन्न त होइन, सत्तापक्षले चाहिँ तपाईँको चाहिँ भित्र पनि खटपट देखिसकेको छ, ऊ शेखर कोइरालाहरू छुट्टै गुट भेला गरेर हिँड्न थालिसके। अब आर्जु राणाको नि आज मुस्कान छैन अनुहारमा, हेर्नुहोस् अनुहार कहाँ मुस्कान छ त आज? हेर्नुहोस्, नेपाली काङ्ग्रेसकै सभापतिको चाहिँ श्रीमती आर्जु राणा देउवा परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँको पनि खासै अनुहारमा मुस्कान देखिएन। हेर्नुहोस्, किन चित्त बुझाइरहेको छैन? चिनमा के त्यस्तो भयो, चित्त नबुझ्ने काम के भयो नेपाली काङ्ग्रेसलाई चित्त नबुझ्ने काम? त्यस कारणले गर्दाखेरि यो भन्दै हिँड्ने कुरा होइन। हेर्नुहोस्, यति महिना फलानु यति महिना फलानु भनेर भन्न आवश्यकै छैन। त्यस कारणले गर्दाखेरि अब यो उहाँले किन भनिरहनु भएको छ, के कारणले चाहिँ तपाईँको उहाँलाई त्यो छटपट्टि भइरहेको छ भन्ने चाहिँ म बुझ्न सक्दिनँ। तर सत्य कुरा चाहिँ म के भन्छु भन्दा अब मन्त्री परिषद गठनका पुनर्गठनका कुराहरू आइरहेको बेलामा अब कतै कतै चाहिँ तपाईँको चाहिँ नयाँ सरकारको खिचडी पो पाक्दैछ कि, नयाँ प्रधानमन्त्रीको खिचडी पो पाक्दैछ कि, त्यही भएर उहाँलाई आशंका लाएर यो भन्दै हुनुहुन्छ कि। हामीलाई त के हो, आशंका गर्ने नै हो। हामीलाई त चाहिँ तपाईँ न सूचना चाहिँ तपाईँको चाहिँ उहाँहरूको चाहिँ त्यत्रो भरपर्दो निकायबाट आउँछ न कहीँबाट आउँछ, हामीले आशंका गर्ने हो। तर हामीले भन्ने के हो भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूले यस्तो चाहिँ तपाईँ सस्तो प्रश्नको सस्तो उत्तर चाहिँ नदिँदा राम्रो हुन्छ। मैले नै 9-10 पटक सोधिसकेँ, के अरे सुनिसकेँ, 9-10 पटक मैले नै सुनिसकेँ यो कुरा। सरकार ढल्दैन, सरकार ढल्दैन, मन्त्री नि त्यही भन्ने, प्रधानमन्त्री नि त्यही भन्ने, सांसद पनि त्यही भन्ने, पार्टीका कार्यकर्ता नि त्यही भन्ने, अनि आफै सरकारमा भएर आफै चाहिँ तपाईँको जनप्रदर्शन गर्ने, 1 लाख भन्ने, फेरि चाहिँ कतिवटा शून्य घटाउनु पर्यो, मान्छे त्यति भन्दा नआउने, उल्टो चाहिँ 1 लाख जरिवानाका कुरा आउने, जरिवाना नतिर्ने भनिसके पछाडि अब यसले के देखाउँछ? अब राजनीति गरिरहेको उहाँहरू हो, यत्रो लामो समय राजनीति गर्नुभएको छ, जेल बस्नु भएको छ होइन, त्यस कारण उहाँहरूले बुझ्ने कुरा हो, मैले यो कुरा बुझ्दिनँ। फेरि किन बुझ्दिनँ भन्दा अब उहाँहरू मध्यरातमा चाहिँ सम्झौता गर्नुहुन्छ। हेर्नुहोस्, अब उहाँहरू दुईजनाले मध्यरातमा सम्झौता गर्दा अर्को दुईजनाले अर्को दिन मध्यरातमा सम्झौता गर्न सक्छ। हेर्नुहोस्, उहाँहरूले मध्यरातमा सम्झौता गर्दा चाहिँ हुने, अर्कोले सम्झौता गर्दा नहुने भन्ने पनि छैन होइन। उहाँहरूले भैँसेपाटी चाहिँ बुढानीलकण्ठ ठाउँमा गर्नुभयो होला, अर्कोले भैँसेपाटीमा गर्ला। हेर्नुहोस्, अथवा अर्कोले चाहिँ तपाईँ बालुवाटारको वरिपरि कतै बसेर गर्देला, गर्छ त गर्नेले त। त्यस कारणले गर्दाखेरि यो चाहिँ प्रधानमन्त्रीलाई शोभनीय हुँदैन। मेरो त कामना के छ भन्दा उहाँले भने जस्तै 2 वर्ष र 1.5 वर्ष मजाले सरकार हाँक्नुहोस्, मेरो त्यही शुभकामना छ। तर के गर्नुहुन्छ, अब शुभकामनाले मात्रै पनि हुँदैन रहेछ यहाँ। हेर्नुहोस्, बाह्य चाहिँ तपाईँको चाहिँ शक्तिका कुरा पनि आउला। यी सबै चाहिँ परिस्थिति हेर्दाखेरि मैले चाहिँ गाह्रो देख्छु, असम्भव देख्छु त्यो कुरा चाहिँ।
बीआरआईमा जुन हिसाबले सम्झौता भयो, ऋणमा होइन अनुदानमै भन्ने किसिमको स्पष्ट युक्ति प्रधानमन्त्रीले पत्रकार समक्ष पनि बताउनु भयो। बीआरआई सम्झौतालाई कसरी हेर्नु भएको छ?
अब यो बीआरआई ऋण होइन अनुदान हो भन्ने कुरामा तपाईँलाई मेरो प्रश्न छ, तपाईँले पनि त्यो चाहिँ तपाईँको मिडियामा आएका कुराहरू हेर्नुभयो होला। प्रधानमन्त्री केपी शर्मा ओलीको चिनिया प्रधानमन्त्रीसँग भेटघाट भयो, समकक्षीसँग भेटघाट हुँदाखेरि यो विषयमा अगाडि बढेन। हेर्नुहोस्, नेपालले सहयोग भन्यो, नेपालले चाहिँ अनुदान भन्यो, ग्रान्ट भन्यो, समकक्षीले सहयोग भन्नुभयो, त्यहाँ कुरै मिलेन। त्यस पछाडि त्यो दिनको खबर त्यस्तै आयो, हामीले त्यही अनुसार चाहिँ यहाँ जनतालाई चाहिँ सर्कुलर गऱ्यौँ। भोलिपल्ट चिनिया राष्ट्रपतिज्यूसँग भेटघाट भयो प्रधानमन्त्रीज्यूको, त्यहाँ पनि नेपालको अडान त्यही रह्यो, उहाँहरूको अडान नि त्यही रह्यो। हेर्नुहोस्, उहाँहरूले एसिस्टेन्स मात्रै गर्ने, एसिस्ट मात्रै गर्ने, नेपालले ग्रान्ट भन्ने। त्यस पछाडिको भोलिपल्ट के त्यस्तो परिस्थिति आइलाग्यो कि नेपाल एक कदम ब्याक गर्न तयार भयो र चिनकै प्रस्ताव स्वीकार गर्न तयार भयो। यो घुँडा टेकेको होइन, घुँडा टेकेको हो यो त। हेर्नुहोस्, त्यस कारणले गर्दा यो ऋण नै हो, ऋण नै हो, सहुलियत ऋण भन्ने हुन्छ नि, हो त्यो सहुलियत ऋण जस्तै प्रोजेक्ट हो। अनि आज म तपाईँलाई एउटा न्युज, मलाई त अब किन हामी त चाहिँ तपाईँको चाहिँ यो थाहा हुने कुरा नि भएन, तपाईँलाई म एउटा समाचारै पढेर सुनाउँछु कि यो समाचारमा किन यो भनेको छ भन्ने कुरा। अब उहाँसँग त आधिकारिक होला। शिलापत्रले के लेखेको छ भन्दा समकक्षी बीच सम्झौता हुन नसकेको र राष्ट्रपतिसँगको भेटपछिको संयुक्त विज्ञप्तिमा नअटाएको। हेर्नुहोस्, राष्ट्रपतिसँगको भेटको संयुक्त विज्ञप्तिमा नअटाएको कुरा, नअटाएको फ्रेमवर्कको सम्झौता भोलिपल्ट मध्याह्न कसरी सम्भव भयो प्रश्न गरेको छ। खासमा अहिले चासोको विषय यही बनेको छ भनेर चाहिँ यो बीआरआईको कुरामा यही कुरा आएको छ। बीआरआईमा ओलीको जोखिम, बिजुली निर्यातदेखि रेलसम्मका परियोजना कार्यान्वयनमा चुनौती नै चुनौती भनेर शिलापत्रले यसरी छापेको छ। अब हामीले त यस्तैको आधारमा, यिनै समाचारको आधारमा न बोल्ने हो। त्यसले गर्दा किन चाहिँ समकक्षीसँग कुरा हुनै सकेन, राष्ट्रपतिसँगको भेटमा त्यो चाहिँ तपाईँको चाहिँ फ्रेमवर्कमा त्यो तपाईँको कुनै सम्झौतै भएन, विज्ञप्तिमा आउँदै आएन, तर फेरि पछि किन यो चाहिँ बनेर आयो र त्यस पछाडि किन चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेस चाहिँ रुष्ट भयो हेर्नुहोस् भन्ने कुरा चाहिँ तपाईँको चाहिँ अहिलेको मुख्य कुरा हो। त्यस कारणले गर्दाखेरि यो प्रधानमन्त्रीज्यूले जे जे भन्नु ठिक छ, उहाँले भनेअनुसार अनुदानै ल्याउनु भयो भने त त्यो राम्रो कुरा भइहाल्थ्यो, तर उहाँले भनेको कुरा पत्याउने आधार के छैन भन्दा पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई अनुदानमा हामी चाहिँ बनाउँछौँ भनेर उहाँ जानुभएको थियो। हेर्नुहोस्, हामी ऋण होइन अनुदान माग्छौँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भनेर। चिनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भन्नेको प पनि उच्चारण गर्न दिएन, प पनि उच्चारण गर्न दिएन। त्योभन्दा अगाडि नै, भ्रमण अगाडि नै चिनिया राजदूतले राजेन्द्र लिङ्गदेनसँग भेट्दाखेरि उनले त्यहाँ प्रश्न भनेका छन्, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हामी अनुदानमा दिन सक्दैनौँ, यो ऋण नै हो भनेर भनेको छ।
अब जाबो यत्रो छ टुक्रो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल एउटा प्रोजेक्ट हो नि जम्मा, यो 10 11 12वटा मध्येको एउटा प्रोजेक्ट हो नि जम्मा, एउटा प्रोजेक्ट त अनुदानमा दिन सकेन भने यत्र 8-10वटा प्रोजेक्ट अनुदानमा दिन्छ। त्यसले गर्दा उहाँहरूलाई लास्टमा के ललिपप खुवाइदियो चिनले भन्दा अब झापामा 2वटा प्रोजेक्ट परेछ, दमक र चाहिँ तपाईँको उता प्रधानमन्त्रीज्यूको निर्वाचन क्षेत्रमा। हेर्नुहोस्, म तपाईँलाई यहाँ पढेर सुनाउँछु, हेर्नु। त्यस कारणले गर्दाखेरि अब डडेलधुरामा सिटी हल, झापामा चाहिँ औद्योगिक पार्क र स्टेडियम। हेर्नुहोस्, झापामा दुईवटा परेछ प्रोजेक्ट, औद्योगिक पार्क र स्टेडियम। अब यो औद्योगिक पार्कको नाम पनि के रहेछ भन्दा अब यसले पनि अब के के गर्ने, अब म यो धेरै बोल्दिनँ यो विषयमा होइन, तर यो चाहिँ एमसिसी जस्तै, जसरी एमसिसी परियोजनालाई जनता छोराछोरीलाई सडकमा जुदाइयो, हेर्नुहोस्, टाउको फोऱ्यो, खुट्टा भाँच्यो, भाँच्यो नि माइतीघरमा दुई तिनजना खुट्टा भाँच्यो, हेर्नुहोस्, त्यो कोरोनाको समयमा समेत गल्ली गल्ली कुदेर आन्दोलन गर्दै कुद्न पऱ्यो हामी त्यति बेला, अश्रु ग्यास खाइयो, टाउको फोऱ्यो मेरै अगाडि यहाँ चाहिँ तपाईँको चाहिँ बिजुली बजारको पुल अगाडि एकजना चाहिँ श्रेष्ठ भाइको अन्तिममा के भन्दा व्याख्यात्मक भने यिनीहरूले व्याख्यात्मक सँगसँगै के के आयो हामीलाई थाहा छैन, व्याख्यात्मक भने ठ्याक्कै पास गर्यो। हेर्नुहोस्, अब अहिले पनि यो चाहिँ के भन्दा व्याख्यात्मकै भनेर यो चाहिँ बिआरआई गरेका छन्। अब यसको परिणाम के हो भन्ने कुरा तपाईँलाई म एउटा मात्रै चाहिँ कुरा भन्छु। एमसिसी हामीले गऱ्यौँ, एमसिसी मार्फत कति पैसा आयो तपाईँलाई हिसाब थाहा छ? कतिवटा प्रोजेक्ट बन्यो तपाईँलाई थाहा छ? थाहा छ कति पैसा आयो होला अमेरिकाबाट, कतिवटा प्रोजेक्ट बन्यो, बाटो कति बन्यो, जिल्ला सडक सललललल कसरी कतिवटा बन्यो, ट्रान्समिसन लाइनहरू कहाँ कहाँ के के बन्यो, हिसाब छ? हो, यो बिआरआई पनि त्यही हो। हेर्नुहोस्, औद्योगिक पार्क र स्टेडियम अनि त्यो अर्को झाप त्यो उतातिरको रङ्गशाला के के हो त्यो बन्ला, डडेलधुरा र झापाको प्रोजेक्ट बन्ला, तिनवटा प्रोजेक्ट, त्योभन्दा अरू बाहेक कुनै पनि प्रोजेक्ट बन्छ भन्ने कुरामा यी अहिले नै शिलापत्रले चाहिँ तपाईँको चाहिँ आशंका व्यक्त गरिसक्यो। शिलापत्र.com को मैले पढेर सुनायो तपाईँलाई। भनिसके पछाडि यो के भयो भन्दा अमेरिकाको एमसिसी स्वीकार गर्ने अनि हाम्रो बिआरआई चाहिँ स्वीकार नगर्ने भनेर चाहिँ चिनले खोचे थाप्यो। खोचे थापेपछि भ्रमणै असफल हुने भयो, भ्रमणै असफल भइसकेको थियो। भ्रमणै असफल हुने भइसके पछाडि अनि जसरी हुन्छ अब उहाँहरूको चाहिँ संयुक्त विज्ञप्तिमा पनि वक्तव्यमा पनि नपरेको कुरा भोलिपल्ट आकस्मिक रूपमा पर्यो। किन भन्दा हामीलाई नै के लागेको थियो भन्दा अघिल्लो दिनसम्म नहुने भयो भन्ने लागेको थियो, भोलिपल्ट एकैचोटि 11:30 12 बजीतिर भयो रे भन्ने कुरा सुन्न पाइयो। त्यसले गर्दा अब यो प्रधानमन्त्रीज्यूले अब जसरी त्यो कुरालाई भन्नुहुन्छ होइन, जसरी जनतालाई चाहिँ उहाँले बुझाउने प्रयत्न गर्नुहुन्छ, यो ऋण ऋण भनेर चाहिँ उहाँ आज अलिकति त्यहाँ झोकिन पनि भएको छ। जे जे भने पनि जनताले प्रष्टसँग बुझिसक्यो बिआरआई भनेको डेट ट्र्याप हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जस्तै अरू 10-12वटा प्रोजेक्ट, करिब एक दर्जन प्रोजेक्ट चाहिँ अब नेपालमा चिनको डेट ट्र्याप अन्तर्गत आयो। अब यसले अन्तत्वगत्वा नेपाल हुने भनेको प्रयोगशाला हो।
ए नेपालको हितमा छैन बिआरआई।
कुनै पनि हालतमा, कुनै पनि हालतमा ऋण लिएरै तपाईँ घिउ खाने के कुरा गर्नुहुन्छ तपाईँ? पेट पोल्दैन तपाईँको? साहुसँग ऋण लिने अनि त्यो पैसाले घिउ किन जाने हो कि उत्पादनशील चिजमा लाउने हो?
तर गगन थापाले त नेपालको विकास समृद्धिका लागि कङ्ग्रेसका महामन्त्रीले हामीले एमसिसी पनि लिनुपर्छ, बिआरआई पनि लिनुपर्छ, अरूहरूले देशले दिन्छन् भने पनि लिने, बिपा पनि लिने, भारतसँग लिने, सबैसँग लिनुपर्छ, देश विकसित बनाउनुपर्छ भनिरहेछन् त। यी नबुझेर हो।
अब यस्तो हो होइन, यस्तो हो। अब उहाँले बुझ्नुभयो बुझ्नुभयो मलाई त्यो थाहा छैन होइन, धेरै बुझेर होला उहाँले चाहिँ। संसारमा सबैभन्दा बढी ऋण भएको देश अमेरिका हो, तर उसले त्यो ऋणलाई यसरी सदुपयोग गरेको छ कि आज अमेरिका is the first, त्यो संसारले चाहिँ मान्न तयार भएको छ नि। नेपाली समेत 1 करोड तिरेर हिँडेर जान तयार हुन्छ अमेरिका, नेपालमा बस्न तयार हुँदैन। 1 करोड तिरेर हिँडेर जाने रे, एक वर्ष लाएर, त्यही पनि 8 महिना एक वर्षमा बल्ल पुग्छ। त्यस्तो देश उसले बनाएको छ। ऋण सबैको हुन्छ, तर ऋण अनुसार देश विकास पनि भएको हुनपर्छ क्या। मल्टिनेसनल कम्पनी आउन पनि पर्छ, तर त्यो अनुसार यहाँ चाहिँ तपाईँको पूर्वाधारदेखि लिएर रोजगारी सिर्जना हुनपर्छ। बिआरआई बिआरआई बिआरआई, युवा जति बेच्या बेचै छ, हेर्नुहोस् कोही युवा बाँकी छैन। भैँसीको मासु सप्लाई गर्ने भनेको छ, त्यो भैँसी कसले पालिदिने यहाँ?
भैँसी पाल्ने युवा सबै चाहिँ भेडा पाल्न पठाउने,
अब त कृषिमा क्रान्ति हुने भयो, राँगा पाल्यो, भैँसी पाल्यो, चिनले किनिदिन्छ मासु,
भइहाल्यो नि क्रान्ति। आमिन भइगयो क्रान्ति। हेर्नुहोस् भइहाल्यो। अहिले यो काठमाडौँ ललितपुर भक्तपुरमा त्यो मोमोसम्म छोइला कचिला बनाउने मासु नभएर बिहारबाट ल्याउनु परेको छ। हेर्नुहोस् दादाको चाहिँ भैँसी चाहिँ अनेक अनेक त्यो तपाईँको ल्याएर चाहिँ तपाईँको त्यो गर्नु परेको छ अहिले। अनि युवा जति सबै भेडा चराउन पुगिसके, अनि यहाँ भैँसी पालेर चाहिँ तपाईँको चाहिँ चिन भैँसी मासु पठाउने भनिसके पछाडि योभन्दा हास्यास्पद कुरा केही हुन्छ?
चिनलाई भैँसीको मासु बेच्ने।
कसले पाल्ने भैँसी? यहाँ मलामी छैन घरमा, गाउँमा एउटा मऱ्यो भने मलामी नपाइने स्थिति भइसक्यो, बिहा गर्दा जन्ती जाने मान्छे छैन, अनि भैँसी पाल्ने कसले? देश वृद्धाश्रम भइसक्यो, वृद्धाश्रमलाई वृद्ध त्यहाँ ती नजिक लगेर भैँसी पालिदिने हो बुढाबुढीलाई। अनि यिनका नेता कार्यकर्ताहरू कोही पनि चाहिँ हिलो र धुलोमा जान चाहँदैन। हेर्नुहोस् सहरमा बसेको छ चाहिँ तपाईँको चाहिँ यता दायाँ बायाँ गरेको छ, खाएको छ, अनि कसले भैँसी पालिदिने त, कसले बेच्ने लगाएर? यो सब कथा हो। हेर्नुहोस् चितवनबाट घाँस लाने भने खै कति लग्यो घाँस? योभन्दा पहिल्यै सम्झौता भएको थियो घाँस लाने कुरामा। चितवनबाट चिन घाँस लाने क्या, घाँस बेच्ने रे नेपालको घाँसे बुद्धि। हेर्नुहोस् ऊ अन्तरिक्ष पुगिसक्यो। हेर्नुहोस् त्यत्रो चाहिँ विकास निर्माणमा चाहिँ त्यो अरू फड्को मारिसक्यो उसले। नेपाल चाहिँ के गर्ने भन्दा भैँसीको मासु बेच्ने, घाँस बेच्ने, ऋण लिने, घिउ खाने, यही बुद्धि छ नेपालीको। त्यसै गर्दा ठिक छ, अब यो कानुनको प्रक्रिया के हुन्छ त्यो हेर्दै जाउँ, तर यसले नेपाललाई शुभ सङ्केत दिँदैन। यो कुनै पनि हालतमा चाहिँ तपाईँको चाहिँ नेपाली जनताले कार्यान्वयन गर्न दिन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
भारतले यदि बीआरआई सम्झौता कार्यान्वयन भयो भने भारतले नाकाबन्दी गर्छ, हस्ताक्षर भयो भने नाकाबन्दी गर्छ, नेपाल भारतको सम्बन्ध बिग्रिन्छ भन्ने किसिमका विश्लेषणहरू हुन्थे, त्यस्तो सम्भावना देखिन्छ कि?
अब हेर्नुहोस्, म अब यो नेगेटिभतिर म जान्न होइन, भारतले नाकाबन्दी लगाइदियोस् म त्यो चाहदिनँ। किन भन्दा नेताहरूलाई त हाई सुखै छ, उहाँहरू त एक प्लेट मासु भातको 2000 तिर्न पनि सक्नुहुन्छ, एउटा सिलिन्डर ग्यासको चाहिँ त 10,000 तिर्न पनि सक्नुहुन्छ नेताहरूले। अझै उहाँहरू सेवामा भएका, राज्यको चाहिँ तपाईँको चाहिँ सत्ता भत्तामा भएकाहरूले त सित्तैमा पाइहाल्छन्। हेर्नुहोस् उनीहरूलाई टाउको दुखाइ विषय हुँदैन। अब भारतले केहीजना नाकाबन्दी लगाइहाल्यो भने दुःख पाउने भनेको जनताले हो, लेमेनले हो। हेर्नुहोस् त्यही दिनको मुस्किलले 1000 कमाउनेले हो दुःख पाउने। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि म दक्षिणी छिमेकीले नाकाबन्दी लगाइदियोस् अथवा चाहिँ नाकाबन्दी लाउँछ होला भनेर अरूले जो जसले भनिरहेछन् त्यो म भन्न चाहन्न। हेर्नुहोस् म त अझ अपिल पनि गर्छु, हिजोको जस्तो हिजो हामीले धेरै दुःख पाएछौँ, यो नाकाबन्दीका कुराहरू अथवा अघोषित कुराहरू चाहिँ नहोस् है भनेर म त अपिल पनि गर्छु जिम्मेवार नागरिकको हैसियतले। किन भन्दा जनताको छोराछोरीले दुःख पाउँछन् क्या, सुत्केरीले एम्बुलेन्स पाउँदैन। हेर्नुहोस् हस्पिटल जाने चाहिँ तपाईँको चाहिँ एम्बुलेन्स हुँदैन, सब वाहन चाहिँ तपाईँको चल्दैन, सार्वजनिक गाडी चल्दैन। हेर्नुहोस् महिलाहरू चाहिँ सार्वजनिक गाडीको छता बसेर हिँड्नुपर्छ, त्यो मैले देखाएको छु नि पहिला पनि। त्यस कारणले गर्दाखेरि यो नहोस् मेरो कामना त्यो छ। तर के गर्नु अब म एउटा बुबुरोले नहोस् भनेर छिमेकीले नगर्ने होइन होला। हेर्नुहोस् उहाँहरूको के छ, यत्तिको कुडिएको त छिमेकी नेपालप्रति यति चिसो सम्बन्ध र यति दरार आएको मैले इतिहासमा पहिलोचोटि थाहा पाएको, इतिहासमा पहिलोचोटि। हेर्नुहोस् 45 सालको नाकाबन्दीको पनि पृष्ठभूमि पढेँ मैले, अस्तिको 72को पनि पृष्ठभूमि त्यो हामीले थाहा पाइहाल्यौँ, तपाईँ हामीले नै भोगेको। र अहिलेको चाहिँ यो सरकार र नेपाल सरकार र भारत सरकारको यो चिसोपन देख्दाखेरि होइन, पटक पटक लौ न लौ हामीलाई बोलाइदियो हामी आउँछौँ भन्दा पनि चाहिँ तपाईँको चाहिँ भारतले वास्ता गर्दैन। हेर्नुहोस् भनिसके पछाडि अनि आज प्रधानमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो अब दक्षिणतिर कहिले त भनेर, दक्षिणतिर पहिले भ्रमण भएको भए त उत्तरतिर अहिले हुँदै हुन्थेन नि। हेर्नुहोस् त्यति सजिलो चाहिँ प्रश्नको उत्तर छ, पत्रकारले पनि नबुझेर हो कि हेर्नुहोस् के भएर हो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यस सरकारको चाहिँ दक्षिण भ्रमण हुँदैन। हेर्नुहोस् दक्षिणी छिमेकीले स्वीकार गर्दैन, उहाँले जति गर्नुभयो भने पनि दक्षिणी छिमेकीले स्वीकार गर्दैन। दक्षिणी छिमेकीले स्वीकार गर्ने भएको भए अस्ति अमेरिकामा जाँदाखेरि उहाँहरूको साइडलाइन चाहिँ भिजिट बैठक भएको थियो, एक घन्टा एक आधा घन्टाको, त्यति नै बेला भारतले चाहिँ निमन्त्रणा दिन्थ्यो। हेर्नुहोस् बरु भारतले निमन्त्रणा दिएन भनेर नेपालको प्रधानमन्त्रीले चाहिँ बरु तपाईँ आउनुहोस् न नेपाल भन्नुभयो, तपाईँ आउनुहोस् न नेपाल भनिसकेपछि तपाईँ भारत आउनुहोस् न भन्नुहुन्छ भनेर हो त्यो। हेर्नुहोस् तर मोदीले यो विषयमा चाहिँ यस पनि भनेन नो पनि भनेन। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरू चिनतिर लाग्नुभयो, उत्तरतिर लाग्नुभयो। यो चाहिँ नेपालको इतिहासमै भारतसँगको नेपालको जुन सम्बन्ध छ त्यो चिसिएको र दरार आएको कुरा चाहिँ तपाईँको अहिले चाहिँ हामी देख्न सक्छौँ र मानिसहरूले त्यो भनिरहेछन्। त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा कुनै पनि छिमेकीलाई चिडियाएर एउटा छिमेकीलाई चिड्याउने अर्कोलाई खुसी पार्ने, अर्कोलाई चिड्याउने अर्कोलाई खुसी, सत्ताको सौदाबाजी गर्ने जो हाम्रो परम्परा छ, यो परम्पराको हिसाबले चाहिँ नेपालको इतिहासमा नेपालको अहिलेको कुटनीति विफल कुटनीति हो। नेपालको इतिहासमै विफल कुटनीति अहिलेको सरकारले चालिरहेछ। किन चालिरहेछ? कसलाई जोगाउन चालिरहेछ? हेर्नुहोस्, कुन नेताले देश छोड्छु भनेको थियो रे त्यति बेला, हेर्नुहोस् मलाई पक्राउ गर्यो भने देशै छोड्छु भनेको थियो रे, त्यस पछाडि गठबन्धन नयाँ बन्यो, यस्ता यस्ता कुरा पनि अहिले आइरहेको छ। मैले नेताहरूकै अन्तर्वार्ता चाहिँ हेरिरहेको थिएँ, नेताहरूले भनेको छ यो कुराहरू पनि। हेर्नुहोस्, बाह्र भाइ मिडियाले चाहिँ यसो टाइटल हेरेको त्यही लेखा रहेछ, भित्र चाहिँ तपाईँको पूर्व गृहमन्त्रीको चाहिँ अन्तर्वार्ता थियो होइन। भनिसके पछाडि यो उहाँहरू किन यो गरिरहनु भएको छ, किन उत्तरको यात्रातिर उहाँहरू रमाइरहनु भएको छ, के पाउनुभयो, देशले के पायो, उहाँहरूले के पाउनुभयो, अथवा उहाँहरूले मात्रै पाउनु भएर देश र जनताले गुमायो कि होइन? मेरो आशंका चाहिँ उहाँहरूले पाउनुभयो, झापामा प्रोजेक्ट दुईवटा पाउनुभयो, डडेलधुरामा पनि पाउनुभयो, तर देशले गुमायो भन्ने मलाई लाग्छ। ऋणको भारी बोकेर र भिख मागेर कोही पनि सक्षम भएको देखिँदैन। त्यस कारणले गर्दाखेरि अब यो नाकाबन्दी यताउति कुरामा चाहिँ म जान सक्दिनँ, म जान पनि चाहन्न, सकेसम्म यो नहोस् भन्ने मेरो कामना हुन्छ। तर अब दुई देशबिचको सम्बन्ध यति तिक्ततामा गइसके पछाडि अब जे पनि हुनसक्छ। हेर्नुहोस्।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।